दिनमा युट्युब त म देउता मान्दा पनि भयो। युट्युबले गर्दा आजको दिनमा घर गाडी, मेरो स्कुल नानीलाई भनेको जस्तो स्कुलदेखि लिएर सबै पुगिरहेको थियो। र यो सिनेमा चाहिँ किन गर्नु पऱ्यो भन्दा चाहिँ अब साथीभाइ पनि यसरी विचलित हुँदै गयो र म एक्लै भएँ। म त अब परिवार मान्छे भएपछि, एज अ फादर भएपछि मैले एज अ फादर गर्ने काम मात्रै गरेको यो सिनेमालाई, जस एउटा सानोदेखिको ठुलो, अनि दाइहरूले यसमा सिकाउँदै सिकाउँदै जाँदा अब यो सिनेमाको एडिक्ट हुन्छु कि भन्ने डर चाहिँ छ। अब म त स्पेसली म बिहा गरेको, दुईवटा नानी छ, अब त मलाई ढाल्छ बुढीले, अब ढाल्नेपट्टि होइन, अब ढालेकोलाई उठाएर माथि जानेपट्टि लागिरहेको छ अहिले चाहिँ। चस्मा नलाउँदा ढल्छ भनेर त चस्मा खोलिदिएको त, अब चस्मा लगायो भने चाहिँ कति केटीहरूको ज्यान बाँच्छ, खोइ ला होस् ला अक्सिजन लगाइदिएँ भाइ।
त्यही भएर चाहिँ चस्मा लाउनु भएको। ल अब ढलिसक्नु भयो पछाडि
सानैदेखिको अब सिनेमा रुचि मान्छे र आजको दिनमा यो हस्टेल हेरेर हुर्केको केटाहरूले होइन, अनमोल दाईहरू, नाजिर सबै हेरेर हुर्केको। अनि
दाइहरूले जसरी स्ट्रगल गरेर आउनु भएको छ नि, त्यो चिजको कुराहरूले चाहिँ अझै इन्सपायर गर्यो मलाई।
पटेको होइन बमै पड्काउन आएको अनि ब्ल्याङ्की ब्ल्याङ्क। हजुर
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
ल धन्यवाद हजुरहरूलाई।
कतिको खुसी हुनुहुन्छ आज ट्रेलर रिलिज भयो?
म त योभन्दा अगाडिदेखि एक्साइटेड थिएँ र आज ट्रेलर हेरेँ। अब यसमा त म सबै नयाँ छु, अब मैले अब एक्टिङ सिकेको छैन। अब यो चाहिँ तपाईँहरूकोबाटै प्रतिक्रिया हेर्न चाहन्छु। अब म एकदम नयाँ छु नि त, ऊ यस्तै हो। अब हेर्दा त राम्रो लाग्यो है, हजुरहरूले आएर के कस्तो लाग्छ, हाम्रो ट्रेलर आउट भइसकेको छ, कमेन्ट गरिदिनु होला। र अब इन्डस्ट्रीमा मैले पनि डेब्यू गर्दैछु र हजुरहरूलाई
तपाईँ त पटेकै पड्काउन आउनु भएको कि क्या हो?
पटेको होइन बमै पड्काउन आएको अनि ब्ल्याङ्की ब्ल्याङ्क। हजुर
तपाईँ अब यो नेपाली फिल्म इन्डस्ट्रीमा आइसक्नु भएको छ होइन, यसरी नै तपाईँ यहाँ पटेकै पड्काउन सक्छु जस्तो लाग्छ कि के लाग्छ?
अब त्यो पटेका पड्काउँछु भन्दा पनि अब यसरी अहिले अब यो फिल्म गरेँ, धेरै कुराहरू सिकेँ र अब यसरी आफूलाई पलिस गराउँदै गराउँदै जाने र दर्शक मेन त दर्शकले रुचायो भने अभियसली अब पटेका होइन बारुद भल्क्यानै आउँछ कि त्यस्तो।
जस्तो अब यो फिल्ममा तपाईँले डेब्यू गरिराख्नु भएको छ होइन, यसले चाहिँ मलाई जुन किसिमले गरिमा इन्टरटेनमेन्टबाट चिनाएको छ नि त्योभन्दा दोब्बर चिनाउँछ जस्तो लाग्छ कि लाग्छ?
खै होपफुली चिनाओस् है। र चिनाउनु भन्दा पनि मैले अब सिनेमाको थ्रु मान्छेलाई कतिको इन्टरटेन गर्दैछु भन्नेमा हो, चिन्न भन्दा पनि मलाई चाहिँ काम गर्नु, म किनकि सानैदेखिको अब सिनेमा रुचि मान्छे र आजको दिनमा यो हस्टेल हेरेर हुर्केको केटाहरूले होइन, अनमोल दाईहरू, नाजिर सबै हेरेर हुर्केको, अनि त्यही आइज न, अनि त्यही फिल्म हामीले अब डेब्यू गर्नु पाउँदा त अभियसली हामीलाई त एकदम ग्रेटफुल लाग्छ। हजुरहरूले अब हामीलाई माया दिने हो र हामीलाई कहाँ पुऱ्याउने हजुरहरूको हातमा छ। त्यो हामीले 110% दिएको छौँ र हजुरहरूले 200% दिनुहोस्, त्यही भन्न चाहन्छु।
जस्तो अब यहाँनिर आइसकेपछि होइन, होस्टेलमा चाहिँ कसरी जोडिन पुग्नुभयो त?
म चाहिँ एक्चुली अब धेरै फिल्महरू आइरहेको थियो लाइफमा, अनि मैले चाहिँ अब हस्टेल चाहिँ एज हामीले एउटा यो फ्रेन्चाइज भन्ने चाहिँ अब सानैदेखि हेरेर हुर्किएको नि त, अनि दाइहरूले आउँदा आउँदा अनि ल त अब हस्टेलमा हामी गरौँ भनेर डेब्यू गर्न लाग्यो।
जस्तो यता अहिले भर्खरै आशिषजी पनि जोडिनु भएको छ होइन, विशेष गरी यहाँलाई त झन् दर्शकले धेरैले पहिलेदेखि नै चिनिराख्नु भएको छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ फिल्मलाई लिएर चाहिँ?
होइन, म त एकदमै एक्साइटेड छु। अब यो क्र्यूसँग काम गर्दाखेरि, यो कास्टसँग काम गर्दाखेरि जसरी टिम फर्म अप भयो अनि जसरी चाहिँ यो बन्डिङ क्रिएट भयो साथीहरूमा, अनि त्यो भएको हिसाबले चाहिँ एउटा काम चाहिँ राम्रै भएको जस्तो छ है दाइ।
राम्रै भएको छ।
जस्तो तपाईँहरूको मित्रता चाहिँ कस्तो रह्यो त यहाँ अब जुन किसिमले जोडिनु भएको छ होइन, यता कमेडियन, तपाईँ पनि विशेष गरी कमेडियनको छोरा पनि हुनुहुन्छ, कस्तो रह्यो?
हाम्रो त रियल लाइफमा भन्दा पनि के अरे, रियल लाइफमा भन्दा पनि रियल लाइफमा चाहिँ बन्डिङ अझै स्ट्रङ भएको जस्तो लागिरहेछ। हामी धेरै ठाउँमा घुम्यौँ, डाँडाकाँडाहरू, अनि डिफ्रेन्ट ठाउँमा एक्सप्लोर गऱ्यौँ। अनि अझै दाईहरूसँग त कति चाहिँ सिकेँ क्या मैले दाईहरूबाट, कसरी बोल्ने अनि बोलीचालीको कुराहरू अनि रेस्पेक्टको कुराहरू, त्यो चिजहरू, अनि दाईहरूले जसरी स्ट्रगल गरेर आउनु भएको छ नि, त्यो चिजको कुराहरूले चाहिँ अझै इन्सपायर गर्यो मलाई।
जस्तो यो फिल्ममा हेर्ने भने तपाईँ अब बाहुनको क्यारेक्टरमा हुनुहुन्छ होइन, कतिको रमाइलो हुँदो रहेछ?
रमाइलो हुँदो रहेछ। अब बाहुन र म मङ्गोलियनको कम्बिनेसन राम्रो बन्डिङ हुँदो रहेछ।
अहिले विशेष गरी तपाईँको बुवाको पनि त्यस्तै चर्चा छ होइन, जस्तै अहिले पछिल्लो समय सबैभन्दा धेरै पारिश्रमिक लिएर काम गर्ने भनेर चाहिँ चिनिराख्नु भएको छ होइन, यो हिसाबले हेर्दाखेरि होइन तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ होइन, कस्तो लाग्छ तपाईँलाई यति धेरै पारिश्रमिक लिने व्यक्तिको छोरा भनेर चिनिँदा चाहिँ?
होइन, मलाई अब उहाँको पारिश्रमिक भन्दा पनि उहाँहरूले जसरी मेहनत गरेर काम गर्नुहुन्छ त्यो चिजले चाहिँ अझ इन्सपायर गर्छ। पारिश्रमिक त एउटा पाटो छँदैछ, गरेको कर्मको फल भनौँ न, तर मेन उहाँले जसरी इच एन्ड एभ्री डे जसरी उठेर बिहानै 4 बजे 5 बजे उठेर डेडिकेसनको साथ काम गर्नुहुन्छ होइन, अनि स्क्रिप्टमा फेरि अब त्यही अनुसारले गर्नुहुन्छ, त्यो चिजले चाहिँ अझै इन्सपायर गर्छ, त्यो चिजदेखि चाहिँ म प्रभावित हुन्छु।
जस्तो यता जुन किसिमले तपाईँ कमेडियन क्यारेक्टर गरिराख्नु भएको छ, एउटा टिपिकल गाउँले क्यारेक्टर होइन, विशेष गरी तपाईँका डायलगहरू धेरै हिट पनि छन् होइन, जस्तो केटीहरू पक्लक्कै ढल्ने कुराहरू पनि हुन्छ होइन, यहाँबाट चाहिँ कतिको ढाल्न सक्छु जस्तो लाग्छ?
अब म त स्पेसली म बिहा गरेको दुईवटा नानी छ, अब त मलाई ढाल्छ बुढीले, अब ढाल्नेपट्टि होइन, अब ढालेकोलाई उठाएर माथि जानेपट्टि लागिरहेको छ अहिले चाहिँ।
तपाईँले चस्मा लगायो भने चाहिँ केटीहरू पक्लक्कै ढल्छन् हो?
चस्मा नलाउँदा ढल्छ भनेर त चस्मा खोलिदिएको त।
त्यही भएर चाहिँ चस्मा लाउनु भएको।
अब चस्मा लगायो भने चाहिँ कति केटीहरूको ज्यान बाँच्छ, खोइ ला होस् ला अक्सिजन लगाइदिएँ भाइ।
ल अब उहाँ ढलिसक्नुभयो पछाडि।
अब यस्तै हो सिनेमामा अब फर्स्ट एक्सपिरियन्स हो। अब यसमा हामीले जान्ने पनि के जान्ने त, अब हामी नयाँ छौँ, काँचो माटो छौँ, अब हामी यसलाई सुधार्दै सुधार्दै सिक्दै जाने हो। आउँदो दिनमा अब सिक्दै सिक्दै यसलाई पलिस हुँदै हामीले यसरी अफरहरू पाउँदै जाउँ, सिनेमामा अझै मान्छेहरूलाई इन्टरटेन गर्न पाऊँ, यो सिनेमाले अझै हाम्रो बाटो खोल्लोस्, त्यही त अपर्च्युनिटी हामीले धेरै पाओस्, त्यही अपेक्षा राख्छौँ हामी त।
जस्तो सानो पर्दाबाट एकैचोटि ठुलो पर्दामा जाँदाखेरि चाहिँ कतिको गाह्रो हुन्छ?
अब मलाई चाहिँ भन्दा पनि अब मेरो अब यो लामो स्टोरी छ यसमा है। मैले पहिला पनि धेरै फिल्महरू पाएको थिएँ, राम्रो राम्रो ब्यानरहरूबाट, नाम भन्दिनँ, राम्रो राम्रो ठुल्ठुलो आर्टिस्टसँग एज अ फ्रेन्ड डेब्यू गर्न पाएको थिएँ। र मैले त्यो कुरा पनि नगरेर, किनभने म एज अ युट्युबर, यसले मेरो व्यवसाय आजको दिनमा युट्युब त म देउता मान्दा पनि भयो, युट्युबले गर्दा आजको दिनमा घर गाडी मेरो स्कुल नानीलाई भनेको जस्तो स्कुलदेखि लिएर सबै पुगिरहेको थियो। र यो सिनेमा चाहिँ किन गर्नु पऱ्यो भन्दा चाहिँ अब साथीभाइ पनि यसरी विचलित हुँदै गयो र म एक्लै भएँ। म त अब परिवार मान्छे भएपछि एज अ फादर भएपछि मैले एज अ फादर गर्ने काम मात्रै गरेको यो सिनेमालाई, जस एउटा सानोदेखिको ठुलो, अनि दाइहरूले यसमा सिकाउँदै सिकाउँदै जाँदा अब यो सिनेमाको एडिक्ट हुन्छु कि भन्ने डर चाहिँ छ
जस्तो यो अहिले पछिल्लो समय पारिश्रमिकको पनि चर्चा हुन्छ कि, तपाईँले चाहिँ कति लिनुभयो होला यो होस्टेलमा काम?
यसमा। अब पैसाको भन्दा पनि मलाई त सबभन्दा ठुलो कुरा अब यो अपर्च्युनिटी दियो, त्यो चाहिँ पैसाले पनि मैले किनेर पनि किन्न सक्दिनँ। र जुन यो सिनेमा पछि मैले जुन हिसाबको मान्छेकोबाट माया प्रेम पाउँछु जस्तो लाग्छ, त्यो पैसासँग तुलना हुँदैन होला। अनि पैसाको चाहिँ त्यति कुरै नगरौँ होला, किनभने अब पैसाले भन्दा मैले पैसा नहेरी आएको हो, अनि यो फिल्मले कस्तो हुन्छ त भन्ने कुरा हो।
जस्तो आशिषजी, तपाईँलाई चाहिँ यो फिल्मले कतिको बिल्डअप गर्ला जस्तो लाग्छ?
मलाई त अब युथको कथाको कमी छ जस्तो लाग्छ इन्डस्ट्रीमा, अनि हाम्रो कथा युथको परिवेश भएरै मलाई चाहिँ यो स्क्रिप्टले चाहिँ केही गर्छ जस्तो लागेर नै यो मुभी साइन गरे हो मैले, नत्र सायद हामी दाइ पनि युट्युबमै उता आफ्नो कन्टेन्टहरू बिजी हुनुहुन्थ्यो, राम्रो गइरहेको थियो दाइको, अनि यता म पनि अब डिरेक्सन बाटोमा म उतातिर जर्नीमा सायद स्क्रिप्ट चित्त बुझेरै मैले चाहिँ मुभी साइन गरे हो, त्यही कारणले मुभीले पनि राम्रै गर्दा जस्तो।
व्यस्त हुन्थ्यो
जस्तो होस्टेल वानलाई हेर्ने हो भने त्यहाँबाट आएका कलाकारहरू त अहिले नेपालकै नम्बर 1 कलाकारहरू बनिसक्नु भएको छ होइन, तपाईँहरूलाई चाहिँ त्यही क्रेजसम्म पुर्याउँछ जस्तो लाग्छ कि लाग्दैन यो सिरिज?
होइन, त्यो चिज चाहिँ सबै अब हामीले हाम्रो इफोर्ट दियौँ, अब अडियन्सको हातमा छ कसलाई कहाँ पुऱ्याउने भन्ने चाहिँ जस्तो लाग्छ। अब हाम्रो त भगवान् रूपी दर्शक भनिन्छ नि भन्न नै, अनि त्यही कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो हातमा भन्दा पनि अब हामीले त दाईहरूको लेगेसी बोकेरै एक हिसाबले होस्टेल 3सम्म आयौँ। अब सायद होप माया गरिदिनुहोस् अनि हजुरको इच्छा पुरा होस् भन्न चाहन्छु।
जस्तो यो ट्रेलरमा हेर्ने हो भने एउटा डायलग निकै हिट होला जस्तो छ कि, अनि तपाईँहरू दुईजनाको एउटा बाथरुमको संवाद होइन, यो थोरै जाओस् न यहाँनिर।
भन्दै
हो दाई, कलेज जति नै ठुलो भए पनि कस्तो गनाउने है,
गनाउँछ अब टोइलेट के गर्नु, त्यो बाहुनको नाकै लामो भएर त्यही भएर तँलाई बढी गनाएको होला।
नाक मात्रै हो र अरू के के पनि ठुलो छ, हेर्ने हो।
अब जस्तो यो अलिकति डबल मिनिङ लाग्ला जस्तो देखिन्छ होइन,
यो चाहिँ जस्ट उयो मात्रै हो, त्यो भित्र अझै त्यसको फिल्ममा धेरै खुलिन्छ यो डायलग चाहिँ, जस्ट एउटा
जस्तै एउटा लाइफको पार्टमा त सबै चिज हुन्छ जस्तो लाग्छ नि त, एउटा स्टुडेन्टकोमा अब सबै चिज एज अ मिश्रणमा आउँछ नि त, अनि जुन चिज चाहिँ रियल हुन्छ र हुन्छ त्यो चिज चाहिँ अडियन्ससँग कनेक्ट हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो होस्टल भन्ने बित्तिकै अलिक यङ जेनेरेसनसँग रिलेटेड छ होइन, यस्ता संवादहरू चाहिँ कतिको सुन्न पाइन्छ अरू अरू जस्तो डबल मिनिङवाला?
त्यसमा डबल मिनिङ त खासै केही पनि छैन बढी त, त्यो जस्ट अब मान्छेलाई अब जसले पनि आफ्नो प्रडक्ट बिकाउन हुन्छ नि त, सिधै राम्रै देखाउँ भन्ने हुन्छ, अब त्यो काइन्ड अफ त्यही पनि हुनसक्छ।
अब त्यो त सिनेमा हेरेपछि अझै तपाईँहरूलाई त्यहाँ अझै खुल्लिन्छ, किनकि डल्लै सिनेमा भनेको त यो 3 मिनटको अहिले ट्रेलर जस्तो होइन नि त, यो त 2.5 घन्टाको 3 घन्टाको सिनेमा छ।
होइन
अनि that means यो सानोले त केही त्यस्तो हुँदैन, सिनेमा हेरेपछि अझै मजाले बुझ्नुहुन्छ।
हजुरहरूले पनि फिल्म हेरिसकेपछि ठ्याक्कै थाहा पाउनुहुन्छ, गनेर हामीलाई पनि भन्नु होला।
जस्तो यो फिल्ममा काम गर्नको लागि चाहिँ होइन, तपाईँलाई कतै बुवाले त फोर्स गर्नु भएन?
थिएन सायद, म बिआइटी पढिरहेको मान्छे, उताको डिग्री लिएर उतै एक हिसाबले अब स्यालेरी पनि राम्रै हुने भएको मान्छे, तर दर्शकको माया चाहिँ सायद त्यसैले गर्दाखेरि पनि फेरि पुल ब्याक गरेँ मलाई। अनि बुवाको फोर्सले भएको भए सायद म आउँथिनँ होला, आफ्नै इन्ट्रेस्टले कारणले गर्दाखेरि चाहिँ म फेरि कमब्याकै त भनौँ है।
अब जहिले पनि बुवाको कुरा उठ्छ है, मैले अब यसमा इन्टरप्ट गरेँ। भाइ चाहिँ अब एज अ मेरो भाइभन्दा पनि बढी फ्रेन्ड हो, किनकि हाम्रो उसको र मेरो अब यो फ्रेन्डसिप पनि त्यस्तै खालको छ सिनेमामा। अनि उसलाई चाहिँ प्रायः अब उसले मसँग धेरै कुराहरू इभन बेड सेयर मैले सधैँ काठमाडौँ आएकोदेखि त्यो वाला मिनिङ होइन, मिलाएर बुझ्छ नि त।
अनि त्यो अर्को मिनिङ लाग्छ मिलाएर भन्नु। ए
अब भन्नाले अब उसलाई हामी एउटा त्यो क्यारेक्टर बिल्डिङ गर्दाखेरि चाहिँ अब आफ्नो घर छ नि त उसको, उसलाई नपुग्ने केही छैन, तैपनि उसले मसँग आएर होटेलमा एक दिन उसलाई चाहिँ आफ्नै एउटा पहिचान बनाउने एउटा डेडिकेसन भएको मान्छे, एउटा धैर्यता उसकोमा त्यो पहिलादेखिको एउटा क्षमता, एउटा सिनेमा एउटा आर्टिस्ट हुँ भन्ने चाहिँ छ।
thank you, thank you मेरो भाइ।
अनि त्यो चाहिँ मलाई एकदम प्राउड लाग्छ। अनि हाम्रो केदार सरको छोरा त हो, तर कहिले पनि यो फिल भएन क्या ऊ केदार सरको छोरा हो, ऊ एउटा त्यो स्टार किड खालको बिहेभियर छैन। अनि I'm so lucky to work with Ashish Ghimire.
कहाँ दाइ, तपाईँभन्दा धेरै त म लक्की छु।
होइन त्यस्तो होइन, मैले
तपाईँहरूले कहिले होस्टेलको यात्रा भोग्नु भएको छ? होस्टेलमा बस्नु भएको छ तपाईँहरू?
म चाहिँ स्पोर्ट्स एकाडेमी बसेको हो, तर हस्टेल एजुकेसन वेमा चाहिँ होइन, स्पोर्ट्समा चाहिँ हस्टेल एकाडेमी बसेको हो म।
म चाहिँ झन्डै 4 वर्ष जति होस्टेल बसेँ।
मेरो प्रश्न आशिषजीलाई, तपाईँ आशिष घिमिरेको नामले चिनिन चाहनुहुन्छ कि माग्ने बुढाको छोराको नामले?
हजुर, मलाई त ड्याडीकै छोरा भन्दा नि प्राउड फिल हुन्छ, किनभने I feel blessed. अनि तर आफ्नै नामले चिनिने पनि इच्छा छ। सायद आशिष घिमिरे केदार घिमिरेको छोरा हो भनेर मेरो नामले पनि बाबा चिन्यो, बाबाको नामले पनि म चिन्न पाऊँ
ब्यालेन्समा
जस्तै कि तपाईँ थिएटर आर्टिस्ट हो, तपाईँ थिएटर पनि गर्नुभएको छ भन्ने कुरा र म थिएटरबाट आएको त्यो एक्टिङ बुझेको मान्छे हो भन्ने कुरा तपाईँले स्पष्ट पारिदिनुहोस् न।
ब्यालेन्समा।
तपाईँ त्यो आर्टिस्ट होइन त?
हाम्रो गुरुहरूले पनि के भन्नुहुन्छ भने एक्टिङ चाहिँ कहिले पनि बुझेर बुझ्न नसकिने विषय हो भनेर भन्नुहुन्छ। अनि अब सरहरूले सक्नु भएको छैन भने मैले त के बुझेँ होला, जस्ट म सिक्दैछु, गर्दैछु।
अनि तपाईँको जुन यो फिल्ममा चाहिँ जुन टुप्पी छ नि, बाहुनको टुप्पी, मेरो छैन, त्यो टुप्पी छ नि, त्यो टुप्पी तपाईँको नक्कली थियो कि सक्कली थियो?
हजुर, हजुरको छ? त्यो सक्कली थिएन होला, नक्कली नै थियो, तर सक्कली यस्तै छ है।
जस्तै मेरो प्रश्न चाहिँ मदनजीलाई पनि, पदमजीलाई पनि मेरो प्रश्न चाहिँ, आशिषजी तपाईँलाई पदमजीसँग काम गर्न कति मजा आयो, कति इन्जोय गर्नुभयो तपाईँले, अनि तपाईँले चाहिँ कति इन्जोय गर्नुभयो?
पदम
पहिला त भन्न, भाइले गर्छ नि त जहिले।
होइन, तपाईँ भन्नु प्लिज। के अरे पदम दाईसँग काम गर्न पाउनु चाहिँ सायद उहाँको ठाउँमा अरू कोही हुनुभएको भए चाहिँ मलाई यति कम्फर्टेबल हुन्थेन होला। अनि जति दाईले इजी बनाइदिनु भयो, अब दाईले म इजी भएको भन्नुहुन्छ, तर मभन्दा इजी चाहिँ दाई भइदिनु भयो। अनि वर्कसपमा एउटा बन्डिङ जुन क्रिएट भयो, अनि जसरी एउटा हाम्रो चाहिँ एउटा बन्डिङ क्रिएट भयो, त्यो चाहिँ त्यही भने त रिलमा भन्दा पनि रियलमा बढी बन्डिङ क्रिएट भयो।
माया छ जे होस् है।
म त फर्स्ट अफ अल त अब आशिष दाई।